पढाइ छाड्नु पर्यो।
बिचमै छाड्नु पर्यो। यस्तो सरकारलाई हामीले भोट कसरी दिने? आज हामीलाई यस्तो रोछ सरकारले भने भोट हामी कसरी दिने? भोट माग्न।
आज नेपालका सहकारी पीडितहरू नेताहरूसँग हात जोड्दै बिन्ती गर्दै आफ्नो बचत फिर्ता पाऊँ हजुर भन्दै रोइरहेका छन्, बिन्ती गरिरहेका छन्। आफ्नो बचत कहिले फिर्ता हुन्छ? आफ्ना छोराछोरीले पढ्न पाएनन्, छोराछोरीले पढ्न नपाउँदा बिख खाएर मर्छु, विष सेवन गर्छु तक भन्न थालिसकेका छन् भनेर सहकारी पीडितहरू नेताज्यूका अगाडि रोइरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रा देशका नेताहरू के गरिरहनु भएको छ? जीवी राई पक्रेको खै? एउटा देशमै बसिरहेको, देशमै भइरहेको मान्छेले रवि लामिछानेलाई छोपेर जेल हालेर तपाईँहरू उम्किन खोज्नु भएको छ। नो, कहिले पनि त्यो खेलो नगर्नुहोला। तपाईँहरूलाई थोरै मैले क्लिप्स देखाइसकेको छु भिडियोको, सबै भिडियो मैले देखाउने छु। त्यो रुवाई, त्यो दुखाइ, त्यो पीडित सहकारी पीडितले मात्र जानेको छ नेताजी, तपाईँलाई थाहा छैन। तपाईँको त मजा भत्ता आइरहेको छ हैन, मजा घुम्ने कुर्सीमा बस्नु भएको छ हैन, मजाले तपाईँलाई चाहिँ कार गाडीले घुमाइरहेको छ। तपाईँलाई के छ? तपाईँलाई के दुःख छ? केही छैन। यहाँ दुःख र पीडा भनेको सहकारी पीडितहरूलाई छ। सहकारी पीडितहरूले न्याय कहिले पाउने? यो आवाज सिर्फ सहकारी पीडितको मात्र होइन, यो एउटा म भिडियो बनाउँदै गरेको यो मान्छेको पनि आवाज हो नेताजी हो। यो तपाईँहरूले जीवी राईलाई ल्याएर हुन्छ कि तपाईँहरूको आफ्नो कताबाट हुन्छ, के गरेर हुन्छ? सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुहोस् नेताजी। आज तपाईँहरूको सरकार बनेको नि एक वर्ष भइसक्यो, के हेरेर बसिरहनु भएको छ? तपाईँहरूलाई प्रश्न गर्न पाउने हाम्रो अधिकार छ, हामीले प्रश्न गर्न पाउँछौँ। तपाईँहरू प्रतिपक्षमा बसेर तपाईँहरूले हिजो बिहान जसरी सरकारमा भएको सरकारको पार्टीहरू नेताहरूलाई जसरी तपाईँहरूले औँली ठडाएर बोल्दै हुनुहुन्थ्यो, आज तपाईँहरूलाई हामी प्रश्न गरिरहेका छौँ। आज तपाईँको सरकार भएको एक वर्ष भयो, के गर्दै हुनुहुन्छ नेताजी तपाईँहरू? यो तरिकाले केही हुनेवाला छैन हैन। सहकारीमा आफ्नो दुनियाँ चिज कसैले मकै पोलेर, कसैले चाहिँ दिनभरि दिहाडी गरेर, कसैले के के गरेर चाहिँ पैसा जम्मा गर्नुभएको थियो। त्यो पैसा आज कहाँ गयो? ढिलै नगरिकन यही विषयमा समेटेर मैले एउटा भिडियो लिएर आएको छु। यही विषयमा तपाईँहरूलाई मैले एउटा भिडियो तपाईँहरूलाई देखाउन चाहेँ, जो सुरुमा मैले थोरै मात्रामा देखाइसकेको थिएँ। त्यो भिडियो तपाईँहरूलाई म देखाउन गइरहेको छु। तपाईँ पनि भिडियो हेर्नुहोस् र म पनि हेर्नेछु। हस् त भिडियो प्ले गरौँ है त।
सहकारीको केटीहरूले मलाई पैसा फकाएर लगेर आज पैसा लगेर फसाइदिएर मेरो बच्चाले पढ्न पाएन। आज मलाई योभन्दा तनाव के छ त? मेरो एउटा छोरा एउटा आमा छौँ, पढ्न नपाएर रुँदै रुँदै विष खाएर मर्छु भनेर हिँडिरहेको छ आज बच्चा। मलाई चाहिँ धेरै पीडा नै परिसक्यो। अब म कहाँ जाउँ? म आफै मुटुको रोग छ, दमको रोग भन्छ मलाई। अब त्यो छोरो रुँदै रुँदै त्यो छोरोलाई त्याग्ने कि म त्याग्ने, मलाई मार्ने भयो भने मारिदेऊ बरु। आजै यस्तो अत्याचार गर्नु त भएन नि। हाम्रो बच्चाले आज पढ्नु भक्तपुर खोपा कलेजमा पढ्थ्यो, आधी पढ्यो आधी पढ्नै पाएको छैन छोराले, त्यसै भङ्तारेर हिँडिरहेको छ, बिचमै छाड्नु पर्यो।
छोराले बिचमै पढाइ छाड्नु पर्यो।
यस्तो सरकारलाई हामीले भोट कसरी दिने? आज हामीलाई यस्तो रोछ सरकारले भने भोट हामी कसरी दिने? भोट माग्न आउँदाखेरि लाठी हान्नु पर्छ पर्दैन हामीले। नेताहरूको छोराछोरी विदेश गएर पढ्छ, हाम्रो राख्ने हाम्रो सम्पत्ति बेचेको पैसाले हाम्रो बच्चा पढाउँछ नपाउने।
घरमा भात खान त पैसा छैन, फिस कहाँबाट तिर्नु मैले? अनि एक त म फेरि आफै रोगी छु, पत्थरी पित्तथैलीमा अपरेसन गर्नुपर्ने छ, पत्थरी छ, मृगौलामा पत्थरी छ, जन्डिस कालो जन्डिस छ, दुईचोटि भयो योदेखि दोहोरेको। गु नभनी, पिसाब नभनिकन, खकार नभनिकन ब्यालेन्स भएको बुढालाई स्याहारेर कमाएर ल्याएको पैसा हो सर यो। मैले सहकारीमा राखेँ, त्यही पैसाले मैले घर खर्च चलाइराखेको थिएँ, त्यही पैसा मेरो फस्यो।
हामी नै छैन भने यो जनता, यो सरकार कहाँबाट हुन्छ भने।
हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन। यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु। रवि दाई दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो। तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला। किन
ए, तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशत भएको छ।
जनता भेडा नभएको भए जब चुनाव आउँछ एक छाक मासुमा बिक्छ, एक छाक भातमा बिक्छ। किन हामी बिकेर त यिनीहरू गलत भएको। अब हामी सुध्रिनु जरुरत छ कि पहिला चाहिँ पहिला जनता सुध्रिनु पर्यो, अनि बल्ल नेता सुध्रिनु। नेतालाई गाली गर्छौँ, भोट चुनाव आउनुहुन्न, हामीलाई 1 रुपियाँ एक छाक मासु भात खुवाउँछ बाबु, त्यसले हामीलाई लाखौँ यो मन्दीले महँगाइ बढाएर ल्याउँछ हामीलाई। उनीहरूले ल्याएन 1500 2000 पर्ने चामल अहिले कति छ, 2500 3000 पर्न आउँछ। के खाएर बस्छ तपाईँहरूले? यही न्युजमा चलाएर तपाईँहरूले घर परिवार छाती भात राखेर भन्दा त तलब पुगेछ तपाईँहरू परिवार पाल्नलाई।
यो भिडियोले मान्छेलाई धेरै भावुक बनाएको छ। यति यहाँहरू मात्रै होइन यो पीडित, यहाँहरू मात्रै यस्तो पीडित होइन, पीडित अरू पनि हुनुहुन्छ, यस्तै अरू पनि रहिरहनु भएको छ। नेताज्यू, अब तपाईँहरूको काम छैन, तपाईँहरूलाई अब नेपाली जनताले चिनिसके। अब उहाँहरूले पनि भनिसक्नुभयो कि अब तपाईँहरूलाई हामीले भोट तपाईँहरूबाट हुँदैन भनेपछि रवि लामिछानेलाई थुनेर, रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले चाहिँ न्याय पाउँछन्, पैसा पाउँछन्, आफ्नो चाहिँ बचत फिर्ता पाउँछन् भन्ने जुन भाष्य सिर्जना गरिएको थियो, अहिले त्यो भाष्य सिर्जना कतातिर गयो?
कसरी
रवि लामिछाने त जेल छन्, तर पैसा चाहिँ सहकारी पीडितहरूले किन पाएनन्? मैले योभन्दा अघिल्लो भिडियोमा पनि यही प्रश्न गरेको थिएँ। आज खोइ त सहकारी पीडित नेताहरूले केही पहल गरेपछि कहीँ न कहीँबाट होइन दुनियाँ भ्रष्टाचार गर्न सकिन्छ भने, होइन दुनियाँ चिजमा चाहिँ भ्रष्टाचार गर्न सकिन्छ भने त्यो सहकारी पीडितहरूको पैसा पनि त्यो भ्रष्टाचार नगरेर यतातिर अहिले चाहिँ गर्ने भने तपाईँहरूको हाई हाई।
चाहिँ नेताहरूले
यदि तपाईँहरूले 84मा आफ्नो भोट ल्याएर, राम्रो भोट ल्याएर तपाईँहरूले जित्नु छ, तपाईँको सरकार बनाउनु छ भने तपाईँहरूले सहकारी पीडितको पैसा फिर्ता गर्ने कसरी हुन्छ गर्नुहोस्।
हुनेछन्।
गर्ने कोसिस मात्र नगर्नुहोस् भनेको होइन, गर्नुहोस् फिर्ता सबको पैसा एक एक हिसाब आउनुपर्छ।
अहिले चुनाव आउनुपर्छ।
अहिले तपाईँहरूले चाहिँ मन जित्न सक्नु पर्यो जनता। तपाईँले मन जित्न सक्नु भएन भनेपछि तपाईँहरूको जिन्दगी तपाईँहरूको राजनीति सदाभरका लागि सेलाएर जान सक्छ भन्ने मेरो अनुमान हो। यो भिडियोले तपाईँहरूलाई चाहिँ कस्तो सन्देश दिन सक्छ, के गर्न सक्छ, तपाईँहरूले यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट सेयर गर्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाएर होइन मैले बनाएका यस्तै खाले भिडियोहरू तपाईँको मोबाइलमा आउँदाखेरि क्लिङ घन्टी बज्नेछ अनि थाहा पाउनुहुनेछ अनि चाहिँ भिडियो हेर्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट, यस आवाजबाट म तपाईँहरूको साथी मनिष शर्मा ओझेल पर्न चाहन्छु। फेरिका बसाइहरूमा यसै गरी यस्तै खरो विषय लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।